हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
अब पनि रोपाइँ गरिएन भने त ढिला भइसक्छ, फेरि बाँझै हुन्छ, खेतालै पाइँदैन।
हजुर।
मेलामा कसलाई भनिस् त?
सबैलाई भने हो भेना, ल्याङ्ग्री फादरलाई भने, बान्द्रेलाई भने, टेन्सन फादरलाई भने होइन, अनि त्यो चिम्पाङ्सलाई पनि भनेको जोत्नु पर्यो भनेर होइन। खेत के भन्यो थाहा छ?
के भन्यो त्यो हाँडीको पितले?
के भन्नु पऱ्यो?
अन्त के भेनाले भन्नुभएको भोलि हाम्रो रोपाइ छ, मेला आउनु पर्यो अरे हो।
मेलामा म तपाईँको नचाहिँदो कुरा, एउटा लेभल एउटा स्तर अनुसार कुरा गर्ने हो नि। हामी चाहिँ तपाईँको मेला आउने खाले हो है? बरु हाम्रो पनि तल सुर्का सुर्कीमा रोपाइँ छ, हजुरहरू आउनुहोस्, तिनैजना आए हुन्छ। दिनको कतिको दरले हामी खनखन गरिदिन्छौँ। ल फुटबल आइरहेछ, वर्ल्ड कप आइरहेछ, मेला आइज रे, फुटबल खेलिन्छ नि बरु। को भेना भने चिन्दैन हामीले, छातीले हानेको हेडिङ।
ए त्यसको सुर्कामा गएर हामीले पो रोपाइँ गरिदिनु पर्ने अरे, हामी खेताला बनिदिनु पर्ने अरे।
अनि
कहीँ नभएको फटा।
अनि अब भोलि जोत्ने मान्छे नै भएन भने रोपाइ हुन्छ त बाबा?
फिकर नट भान्जी, लुक्सले नदिए पनि जोत्नलाई म पनि ट्राई गरौँला के।
अब यो अन्तिम अवस्थामा क्यान्सल गर्ने कुरो भएन, केही न केही उपाय त गरौँला नि। केही नभए त्यो बान्द्रेलाई जोत्न लाउँला।
कम त गाह्रो छ मलाई, बिहान बिहानै पानी लिन आफै दौडिनुपर्छ। बिहानै फेरि कस्तो चर्को घाम लागेर मरेको, त्यसै दुब्लाएको हो म। बल्ल बल्ल अलिअलि पेट लागेको त्यो पनि सुलत्तै जाला जस्तो।
ओ बान्द्रे सोल्टी,
के भयो फेरि?
घरमा जान लागेको कि तपाईँको, अन्त बाटोमा भेट भइहाल्यो। आज हाम्रो रोपाइँ छ कि, एउटा सानो सहयोग गरिदिनु पर्यो हौ।
हिजै मेलामा आउँछु भनिसकेँ त मैले।
मेलामा त आउने हो कि, तर जोत्नलाई हली नै पाइएन हो। त्यसैले अब तपाईँले यसो हलो चलाइदिनु पर्यो क्या।
कहाँ अहिलेसम्म मैले हलो जोतेको छैन, जोत्न गाह्रो पनि हुन्छ। हलो जोत्ने काम त आफै गरे भइगयो नि,
मैले सक्ने भए सोल्टीलाई भनिरहन्थेँ, सक्दिनँ के।
नसके आफै जोत्ने, जसरी हुन्छ त्यसरी सकेर जोत्ने। मैले जोत्दिएँ अनि खाने। आमामामा, मान्छेहरूले हेर हाम्रा गाउँका।
प्याक्स हो के के हो?
ए नानी, ए नानी,
हजुर।
खाना चाहिँ अलिक छिटै बना है, फेरि मेलामा समयमा पुगेन भने कृष्ण दाइ रिसाउँछ।
ल ल ल ल।
नसकिने भएछ हौ, अब चार पाँचचोटि के पुसाउ गरेको थाक्यो त। अब पहिला पल्टन हुँदा त्यत्रो हात हतियार बोकेर पुरै युद्ध गरिन्थ्यो, केही हुन्थेन। उमेरले अलिक साथ दिन छोड्यो क्या हो।
अब हलो जोत्ने मान्छे नै नभेटेपछि कसरी रोपाइँ गर्ने त?
के यसो गरौँ बाबा, मान्छेहरूलाई नै गोरु बनाएर जोते हुँदैन?
ल मेरो लाग, मेरो लाग, कस्तो नटेर मेरो लाग भने लाले हिँड त, नभए हर्नासो भागिदिन्छु म।
ए ढाड भाँच्ने कुरा गर्छ हौ सोल्टी, जाँदैन त के गर्नु?
तालु त हिँड्नै पो मान्दैन त, फुरुक जा। ऐ तालु।
हे यो तालु र सालु भनाइ खाएर गर्न सकिन्न। खोले खोले। हुँदैन हुँदैन, मान्छेले जोतेर त रोपाइँ गर्नै सकिँदैन छोरी।
अनि के गर्ने त त्यसो भए?
भेना पनि विभिन्न दिनै मजा लिने क्या, तेना नलिनु। कोदालीले मान्छेले खनेर पनि त रोपाइँ गर्छन् नि हो, सबै ठाउँमा गोरु हुन्छ भन्ने छ र।
तैँले भनेको त ठिकै हो डेभिड, तर त्यत्रो मेलो कोदालीले खनेर मात्रै त कहाँ सम्भव होला त? मैले त्यो पारी राजेन्द्र खड्कालाई गोरु भनेको छु, लिएर आउनु त केही न केही उपाय त निकाल्नुला नि।
ओके छ त।
ल अनि बर्खा मासमा सबैजना आनन्दले बस्नु भएको छ त।
समूहको मिटिङ छ, पेन्सन भए त्यही भएर हामी यहाँ जम्मा भइरहेको।
पेन्सन बा पनि मेला जान लाग्नु भएछ त, अहिलेसम्म मेला गएको देखेको थिइनँ त।
हिँडेको त कहाँ थियो र हौ नानी, अब यसपालि गएन भने त कृष्ण दाजु रिसाउँछ, त्यही भएर जान लाग्यो।
म पनि जाने भनेर कुरिरह तपाईँहरूलाई। ल म लागेँ है त मेलातिर।
हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो मले हो तरे हो मले हो।
ओ कृष्ण दाइ, यहाँ कोदो रोप्ने हो कि धान रोप्ने हो? धान रोप्नलाई पानी त छैन त, यस्तो पानी नभएको ठाउँमा कसरी धान रोप्ने हो?
अच्छा दाजी, पानी त पुग्दैन।
त्यही त भने, यहाँ पानी पुगेन, आकाशबाट पनि परेन, तनावै पो भयो त हौ।
अनि जोत्ने कसले हो?
गोरु त
मैले हो के बिग फादर, आज डल्लै ट्राई हानिदिने हो।
ए डेभिडले? ल ल बाबु, अर्धै अरेसी अरिन्छ।
अर्ने नै हो क्या ठुल्बा, आज फर्स्ट टाइम ट्राई हान्दैछु होइन। युवा भएपछि सबै कुरा सिक्नुपर्छ भन्ने मान्यता हो क्या मेरो।
हिजै आएर पानी लाउनु पर्थ्यो नि, सुक्खै छ।
त पितृकीले तेरो बाउलाई भन्दा पनि त हुन्थ्यो नि त।
अझ आएर गर्दा भए नि त हुन्थ्यो नि।
अनुहार पोत्तै ठिक भयो होला।
ह्या बाँधे दाइ।
अब यहाँ अरूको पनि रोपाइ छ, श्रीकृष्णले पनि रोपाइ भन्दै थियो, यो पानी काटेकै म हेरेर आउँछु है।
ल ल ल दाजु ल ल। ओए बाबु डेभिड, हप्याक अर्ला है फेरि, तैँले जोतेको म हेर्छु।
ज्यू।
हरियो डाँडामाथि हलो जोत्ने साथी, हरियो डाँडामाथि हलो जोत्ने साथी, हो मले
हिँड्न हो सोल्टीहरू, सोल्टी त गोरुहरू हिँड् त, हिँड्न हो कमान्डो काले
ए बाबु, ढङ्ग अलि बढी भयो कि बा?
के गर्नु, फर्स्ट टाइम हो नि त बिग फादर।
ल त ल ल, कोसिस अर्को।
हिँड्न हौ। आम्बो गोरुहरूले त बाल दिँदैन हौ, के भएको कि? इज्जतको सवाल चाहिँ हिँड्दै आउन हौ।
अह यो डेभिडबाट यो हलो चल्ला जस्तो लागेन है ल्याङ्ग्रे दाइ मलाई।
गाउँभरि डुलेर खाएर तिन थाल हँसुरेर बसेको मान्छे ब्याक टु ब्याक सिक्किमको सोल्टाहरू ल्याएर दिन्छु भन्ने, लु सिक्किमको सोल्टाहरू ल्याएर गरौँ त, हामी हेरौँ। काम गर्नेलाई तमिज चाहिन्छ के, त्यसै काम गर्न सकिन्छ?
अनि निमा दिदी, धरानतिर त यति बेला धान रोपिसक्यो होला है?
हजुर।
ए उहिले रोपिसक्यो होला नि हौ। अनि तपाईँहरूको चाहिँ कहिले हो त रोप्ने अनि?
अब खोइ हाम्रो त बिउ नै अलि सानै छ हौ।
हो र?
कहिले हुन्छ अब बुवाहरूले कहिले भन्नुहुन्छ।
अरे हेर, पाइपभरि आउने पानी अहिले त पिल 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 गरेर आएको छ। तल मेरो खेतमा रोपाइँ छ भन्ने जान्दा जान्दै कसले कुलो काट्यो होला त? हे भगवान्, यो छिमेकीहरूले पनि हैरान पार्ने भयो मलाई त। कहाँ बन्द भयो होला त? खोला जस्तो बग्ने कुलोमा केही पो छैन त पानी। हो तेरिका कहाँनिर काटे हो यिनीहरूले? कसले चाहिँ पानी काट्यो होला त है यहाँ? त्यत्रो रोपारहरू मेरो उहाँ खेतमा बसेका छन्, त्यसै कसले यसरी पानी लिएर गयो हँ कुलो खनेर? राम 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 राम, यो त अघिल्लो जन्मको साउ नै भएर निक्ल्यो मेरो त। के गरेर ओराङउटाङ यो?
होइन, आँखामा मोतीबिन्दु लाग्यो क्या हो? पौडी खेलेर देख्नु भएन?
स्विमिङ गरे स्विमिङ।
तल मेरो खेतमा रोपाइँ हुन लागिरहेछ, पानी जति यता काटेर ल्याएको छस्, तँलाई स्विमिङ खेल्नु पर्ने, मैले रोपाइँ गर्नु नपाउने।
अब यो पौडी चाहिँ स्वास्थ्यको लागि अत्यन्तै राम्रो भन्ने सुन्यो के?
शारीरिक स्वास्थ्य बनाउनु भन्दा पहिला दिमागको स्वास्थ्य ठिक गर। खेतमा मेरो रोपाइँ रोकिरहेछ, यहाँ तँलाई स्वास्थ्य बनाउनु परेछ। डाका तँलाई डाका, उहाँ मान्छे रोपारहरू त्यसै बसेका छन्, तँलाई पौडी खेल्नु पर्ने। ल खेल पौडी,
यहाँ बन्द गरे भने पानी।
ल खेल। स्विमिङ गाउँघरमा रोपाइँ छ, गर सघाउनु होइन। यो दिदी उस्तै, यो भाइ उस्तै, यस्तो पनि हुन्छ। ल फट्याइको पनि हद हुन्छ नि। अब भए भरको कुलो काटेर पाइपबाट लिएर गएर चाहिँ ताल बनाएर चाहिँ स्विमिङ गर्ने अरे। फटा, त्यही त म पनि छक्क परेको, यत्रो पाइपभरि आउने पानी कहाँ गयो भन्छु त, लगेर स्विमिङ पुल बनाएको अरे। सोख पनि कत्रो र हो माग्नेलाई, माग्ने त भिखारीका सरकार, लाज शरम छैन। हेर यत्रो पानी छ, बल्ल भने जति पानी आयो। अब त रोपाइँ कसो नहोला।
हेत्तेरिका, हाम्रो बाबा अघि नै पानी लाउन जानुभएको, अहिलेसम्म आउनु भएन त।
त्यही त पुग्यो। अब तिम्रो बाउले पानी पनि लिएर आउन सकेनन्, अब मामाले हलो पनि जोत्न सकेका छैन। आज खेत रोपाइ होला जस्तो लागेन है मलाई।
त्यस्तो नभन्नु न पेन्सन बा। ऊ हाम बाबा पानी पनि लिएर आउनु भयो।
अब तिम्रो बाबाले पानी त लिएर आउनुभयो, जोत्ने मान्छे छैन। तिम्रो मामाले जोत्न सक्नु भएन, जोत्ने मान्छे पनि त चाहियो नि। त्यत्तिकै हुँदैन क्या अरे, नजोतिकन।
लौ यिनीहरू सबैजना त शीतलमा पो बसिरहेछन् त।
अन्त के गोरुले लास्ट टेना दियो के भेना, जति गरे पनि जोत्नै सकिएन, फेरि खेतमा पानी पनि छैन हो, त्यही भएर यसो रुखको शीतल मुनि बस्दिरहेको के।
आई ठुटै रुख भयो नि काम लाग्यो क्या अहिले।
कसले काटेर चाहिँ कृष्ण दाइ पानी त्यहाँ?
अरू कसले हुन्छ यो गाउँमा फटाको छ, त्यही हाँडीको पिच चिम्पान्जी छ नि, हाम्रो कुलो काटेर आफ्नो खेतमा लगाएर स्विमिङ पुल बनाएर दिदी र भाइ र मस्त पानीमा खेलिरहेको छ।
के के गर्छ त्यो केटो पनि। अब त्यो पौडी सौडी खेल्नै मन लागेको भए बल्छी जस्तो मान्छे खोलामा गएर पौडी खेलेको भए भइहाल्थ्यो नि। के को कुलो काट्न जानु परेको त्यसलाई?
लौ पानी झर्न त फेरि छोड्यो त। बाबा,
यसले त मासु नै खायो।
बाबा म जान्छु अब, त्यसलाई मैले देखाउँछु के गर्नुपर्ने हो। हजुर बस्नु, त्यसलाई भनेको नमानेको होइन, मैले देखाउँछु त्यसलाई।
अब डेभिडले जोत्न नसक्यो भनेपछि त मैले कोसिस गर्नुपर्ने होला।
काई नभएको खपटे, बाबाले एकचोटि पानी नकाट भनेपछि त नकाट्नु नि, फेरि पानी काटेर मरेछ। स्विमिङ गर्नु पनि हाम्रो पानी काटेर त्यसलाई मैले जानेछु, यसैले हानेर ढालिन छु भने मेरो नाम नि कुकुर।
चेस गर्ने गयो। होइन है केटा,
अन्त भाइ वेटरले ल्याइदिन्थ्यो।
तैँले यसरी खाना चाहिँ कहाँबाट जाने हो?
मैले त्यो फेसबुक टिकटकमा देखाएँ क्या, मान्छेहरूले चाहिँ नि त्यो विदेश भ्रमण गरेर अनि खाँदो रहेछन् कि यसरी।
ए
छी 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 छी, खान नपाएकाहरू लाज लाग्दैन? उहाँ रोपाइ गर्न लागेको भन्ने थाहा छैन? रोपाइ गर्न लागेको सबै यहाँ कुलो काटेर हेर।
तेरो क्षमताले भ्याउँछ यसरी खाने?
एकपल्ट आएर नकाट भनेपछि किन घरिघरि कुलो काटिरहेको, लाज लाग्दैन?
कुलो काटे त हो नि, अर्काको कुलो काटे होइन क्यारे एकबारको जुनीमा।
ए अझ ठुलै कुरा, जो चोर उसकै ठुलो स्वर होइन?
ओए खान नपाएको सन्तान खानालाई हेर्न ओए उजा चोखे लाग्छ।
के
किन बोलिरहेको यहाँ बसेर?
किन बोल्दैन त? किन बोल्दैन?
अब एक शब्द बोल्यो भने नि, एक शब्द बोल्यो भने खुब ठुली मान्छे हुन्छ। त्यो बाउ भनेर तँलाई यहाँ जागिदिन्छ है मैले।
ल हेरौँ हेरौँ कसरी जाग्दो रहेछौ।
ल
टाउको दुई थप्पडले पारिदिन्छ।
तँलाई साथी त ठुलो कुरा हो हो अलिक बढी भइसक्यो।
गर्छु, के गर्छु? तिमीहरू दुई त्यसलाई, तिमीहरूलाई चाहिँ लाज लाग्दैन? तिमीहरूलाई चाहिँ लाज लाग्दैन?
होइन के मान्छे भएकोतिर नजान।
अन्त के सोल्टिनी, तिमीलाई रोपाइहरू गर्न आउँछ कि आउँदैन हौ?
किन नआउनु नि हौ, ए बच्चैबाट रोपेर आइरहेको, अनि आउँदैन त अनि।
आम्बो डल्लै दामी भइदिइहाल्यो नि के। अन्त नआएको थियो भने के पनि थिएन क्या। फिकर not there, David is here क्या।
ओ डेभिड, के भएको हो त? आफू आएर काम गर्नुपर्ने उल्टै भुलेर बसेछस् होइन?
ए नानी, काम गर्ने मान्छेलाई नभुला नै।
के हो यस्तो पनि हुन्छ? जो घरबेटी मान्छे त्यो आफै गफ गरेर बस्ने, हामी चाहिँ काम गरिदिनु पर्ने।
एकछिन हप्याक्स भयो क्या सोल्टी।
हप्याक्स भएर हुन्छ, हिँड्नुहोस्। आमामामामा, यसको कुरा नपत्याउने फेरि के के भएन, यसको त बेहोरा पनि छैन फेरि। के टेन्सन लिइरह तिमीले? तिमीलाई रोप्न आएन भने म सिकाइहाल्छु नि, ट्याक्क ट्याक्क।
कसरी रे? कसरी सिकाउने रे?
अन्त के साउनी, सोल्टीलाई अझ पुगेन हो, थपौँ न दिउँ।
सिकाइरहनु पर्दैन, उहाँलाई आफै रोप्नु आउँछ। उहाँ धरानमा रोपिराख्नु भएको छ रे।
ए हो,
अचम्म सिकाउने। दिदी यस्ताको कुरा नसुन्नु है।
ल ल,
आफ्नो काममा जाने त्यहाँ।
हेत्तेरिका, मेलामा आएको मान्छेहरूको के ताल होला? खुरुक्क काम गर्नु कि घर गएर सुत्नु गर, मान्छेलाई भुल्याएको छ।
ल
एकछिन फुर्सद भएको छैन लपक।
सिकाउने वातावरण छैन यहाँ, के गर्ने? नमानौँ भने भरे घर निकाला हुन्छ।
यहाँ खुट्टामा चप्पल देखायो होला नि।
दाहिनेमा कि देब्रेमा?
छ्याउ साउनी, तपाईँको बुढाले यहाँ आएर कम्ती गफ लायो मलाई।
त्यस्तै हो दिदी, लास्टै गफास्टिक छन् मेरा बुढा। नपत्याउनु नि फेरि नहस्नु।
आज त मलाई खासै काम होला जस्तो लागेन हौ दिदी।
ओके।
पानी लाउन गएको पुकु पनि उतै हराइहाले। हेर्नु न ऊ कृष्ण अङ्कलले पनि खासै जोत्न सकेका पनि छैनन्। हाम्रो बिहाको काम पनि सकिहाल्यो, धान रोप्दैनन् होला हौ आज।
ओके, मलाई पनि त्यस्तै लाग्यो कि।
मर्न लागिसक्यो घाम भएर मरेर पोलेर मरियो।
त्यही त यहाँ।
हिँड्न हौ हिँड्न।
ए कृष्ण दाजी, खोइ त है, यसरी त के पार लाग्ला र?
तेरिका,
तपाईँसित गोरु हिँड्नु मान्दैन। छोरी पानी लिन गयो कि अहिलेसम्म आउन्नन्। ओ घाम टाउकामाथि आइसके, दिन जाने बेला भयो। यत्रो रोपाइँ आँटेसी पानीको व्यवस्था हिजो बेलुकै अर्न पर्दैन थियो। एउटा हली त राख्नुपर्छ नि आफ्नो ढङ्ग नपुगेपछि। यस्तो पाराले हुन्छ? यत्रो खेताला बोलाएछ, खाजा खुवाउनु पर्यो, खर्च त भयो त।
अब एउटा यो हली अलि राम्रो जोत्न जान्ने भनेको त्यही बल्छी थियो। ए जाउँ न भनेर अनुरोध गर्न गएको, ठुल्ठुलो कुरा गर्यो। अब हामी मध्ये नै कसैले जान्दछौँ होला भनेको सबै उस्तै परिएछ। ए बान्द्रे, तँ एकचोटि ज्योति हेर कि म यो कता गएछ यो केटी पानी लाउनु गएको, कहाँ गायब भयो म हेरेर आउँछु। ल त म हेरेर आउँछु है, पुक्कु कहाँ गएछ।
हरियो डाँडामाथि हलो जोत्ने साथी,
कहाँबाट मलाई जान्नु, अहिलेसम्म जोत्या भए पो मलाई थाहा। ए हिँड, ए हिँड,
हो हो मले हो।
तान्न नसकेको मैले जोत्न नजानेको कि। ए हिँड है, मेरो हातमा नि हिँड्दैन ठुलो भए, मेरो हातमा पनि यिनीहरू हिँड्दैन।
तैँले केही अर्नु सक्दैनस् भन्ने त मलाई लाग्थ्यो, तैपनि आज जो ज्योति टोपल चस्की भनेर मैले हेरेको बाबु।
अँ पेन्सन भा, मैले जोत्न सकिनँ कि
हौ
भयो बाबु।
तपाईँले जोत्ने हो कि एकचोटि?
ओ बिस्तारै काका।
लौरे जस्तो मान्छेले किन हलो जोत्न नसक्नु? हट।
ए पेन्सन भाइ, पारा आयो त हो। हो
हरियो डन्डामाथि हलो जोत्ने साथी, हो हो माले हो, हो तारे हो, हो हो माले हो, हो तारे हो, हरियो डन्डामाथि।
सकिएन?
सकिन हौ सकिन, 100 यसो लगाएको गोरुले पनि सकेन, मैले पनि सकिनँ।
मेरो पनि यहाँ करङ दुखिया, नसो च्यापिया, म पनि सक्दिनँ।
हाम्रो कुलो काटेर रोपाइ गर्न लागेको थाहा छैन। पछार्दैन पछार्दै बल्छी पछार्दै त गर्छु त।
यो कुरा गर्छु
अर्काको कुलो काटेर मार्ने बाबा।
तँलाई।
गर्छु के गर्छु?
तपाईँ रहेछ, तपाईँ रहेछ।
यो पनि लगाइन्छ, यहाँ राख्नु पर्दैन। भयो भयो भयो, गो गो, यहाँ आउने होइन।
हेर्नु न बाबा यिनीहरू।
तँलाई पानी फर्काउन पठाएको, योसँग पानी खेलेर बस भनेर पठाएको हो। जा अझै गएर खेल त्योसँग, जा
म खेलेको होइन कि बाबा, म त्यही भन्न आएको। यिनीहरूको दिदीभाइले मलाई समातेर त्यहाँ पोखरीमा डुबाइदिएको।
जा घर गएर लुगा फेरेर आइज।
पख्न तिमीहरूलाई।
तँलाई डाका अर्काकी छोरीलाई धमिलो पानीमा तानेर चाहिँ भिजाइस् होइन? आइज न बाहिर, तिमीहरू दिदी भाइलाई मैले जानेको छु।
त्यसै मेला बोलाएर दिनभरि राखेर रोपाइ नै नहुने भयो त बरु घरै काम गरेर बस्थ्यो नि। अनि घरै कति काम हुन्थ्यो नि होइन त बुवा?
म नि त्यही भन्छु क्या बुहारी, मेला रोपाइँ अर्नी भनेर बोलासी यस्तो अचकल्टो काम अर्छन् त कसैले? बेलैमा पानी सोझ्याउनु पर्यो, परेको परेन, एउटा हली खोज्नु पर्यो, जोत्ने मान्छे छैन, त्यसै रारन्न भयो।
म त्यसै बिलख बन्धनमा परेँ।
म त केही बोल्दिनँ है, रारान्न भए पनि होस् बिलाखा बन्द भए पनि होस्।
त्यही त भने।
डेभिड सोल्टी, अनि बल्छी ज्वाइँलाई चाहिँ जोत्नलाई बोलाउनु पर्दैन?
भुइँ नबोलाएको हो र भनेको, कम्ता भाउ खायो कि हप्याक्सै गऱ्यो, त्यही भएर हो कि।
कस्तो होला त बिहोरा पनि।
हो किसन दाजु, तपाईँ त धेरै बेर अलबल गर्नुभयो त।
तेरिका
अनि पुकु खै त?
झगडा पर्यो नि त्यो डाकासँग। म पुकुलाई खोज्दै गएको त त्यो डाकाले त पुकुलाई त पानीमा चोबलेर अहिले घर पठाइदिएको छु लुगा फेर्न। अनि आनन्दले पाखामा बसिरहेको छ त, कसैले जोत्न सकेन।
कसैले सकेन हौ दाजु। अब मैले पनि यसो 100 लगाएको सकिनँ हौ। अब रोपाइँ नै गर्ने भए आफ्नै ज्वाइँलाई गएर रिक्वेस्ट गर्नु छ, नभए रोपाइँ हुँदैन।
अब भनेपछि त्यही बल्छी बाबुलाई बोलाउनु, हामीबाट पार लाएन दाजु।
त्यही डाकाको चाहिँ अनुहार हेर्नु नपरोस् भनेको, अब त्यही पनि नहुने भयो नि त। अब के चाहिँ गर्नु त? अब आज रोपाइँ नहुने भयो त्यसो भए।
त्यत्तिकै तिनीहरूलाई रोपाइँ गर्नु दिन्छु म, ठिक्कै त्यहाँ रोपाइँ हुन दिन्न।
होइन? अन्त लास्ट टेना भयो कि, जति ट्राई गर्दाखेरि पनि गोरु जोत्न सकिएन। अब गर्ने चाहिँ के हो कि यसपालि बाँझै राखिदिने हो?
के कुरा गर्छ यो? त्यत्रो जग्गा पनि बाँचेराख्छ, लाजको पसारो। अब यो रोपाइँको लागि मात्रै भए पनि एकचोटि त्यो चिम्पान्जीकोमा झुकेर गएर गोरु चलाइदिए भन्नु पर्यो नि, के गर्नु? अब आफ्नो फाइदाको लागि कोडीको पनि भाउ मोल्नु भन्छन्, मोल्नै पर्यो।
भेनाको नि कुरा चाहिँ ठिकै हो कि, उसमा एकचोटि गएर चिम्पाङजीकोमा गएर रिक्वेस्टै गर्नु पऱ्यो, चलिहाल्नु पऱ्यो।
कृष्ण अङ्कलले
रोपाइँ गर्न मेलामा बोलाउनु भएको थियो।
गइएन, रिसाउनु पो हो नि कि?
ए यस्तो वर्ल्ड कपको बेलामा कोही आलि काट्न गइरहन्छ भने फुटबल खेल्न जाने हो
फुटबल
अनि
अर्जेन्टिना।
अनि अब सम्बन्धै सकिसकेका मान्छेहरूसँग ठ्याक्कै ठ्याक्कै घरमै आएर भन्यो भन्दैमा गएर गोरु चलाइदिनै पर्छ भने त होइन, होइन दिदी?
हुँदैन, पर्दैन।
पर्दैन। तर अब चलाइरहेको कुरा हो होइन, जोतिरहेको कुरा हो, सम्बन्धको कुरो भएन, व्यापारको कुरोले हो भनेदेखि जान सकियो होइन, जान सकियो, रोपाइँ गरिदिन सकियो।
हो, आफ्नै कारोबार भएपछि त भइगयो नि।
तर एउटा कुरा के छ भन्दाखेरि अब गएर फ्याट्ट चाहिँ नि यत्तिकै गोरु मात्रै चलाइदिनु चाहिँ सकिन्न होइन। पुरै पुरै डक्कै ठेक्कामै दिने हो भनेदेखि चाहिँ सबै सहरा कसरी के गर्नुपर्छ त्यो रोपाइँ गर्ने भाग हाम्रो भयो ल।
भनौँ नि त भनौँ, डो कति लिने हो के?
अब यो
पैसो हिसाब गरौँ न, थाहा भइहाल्छ नि। अब एउटा रोपारको 1000 रुपियाँ दरले नि 8-10 जना रोपारै लाग्यो, 1500 लाठेलाई 5-7 जना लाठे चाहियो, ब्याडे हली गोरु अनि खाजा अनि सबै गर्दा त केही नभए पनि 20-25 हजार लाग्छ ल।
20मा हुँदैन, 20मा हुँदैन।
हुँदैन।
अब त्यो गोरु त्यत्रो बनाएर चाहिँ लुडो तान्नुपर्छ, कहिलेकाहीँ आन्द्रै चुनेर पनि सक्छ होइन।
हो नि, हो नि, कस्तो गाह्रो हुन्छ।
पछि हस्पिटलको पनि अलिकति राखौँ न, गर्दाखेरि 25 जति लिउँ ल, 25 लिउँ, 25 भयो भने ल हाम्रो जिम्मा भयो ल, तपाईँ भयो।
ल
25 धेर भयो, अलिकति घटान, 15 हुन्छ भन्। यसले जति भन्यो त्यति भन्नु गर्ने हो र मनमौजी हो र यो।
फेरि हामीलाई गएर जोत्नु छैन है, त्यो रोपाइँ गर्नु छैन, हामीलाई केही गर्नु पनि छैन।
छैन छैन, सम्बन्धै सकिसकेको हामीलाई के मतलब भने।
हजुरलाई दुःख पऱ्यो भनेर आफै आउनु भएर मात्रै हो ल, के भन्नु।
ओ हेलो, 25 चाहिँ होइन होइन, 15मा गरिदिउँ, जिम्मा सबै तपाईँहरूको ल।
लुगा किन्न गयो बार्गेनिङ गर्नलाई।
15,000 यसो गरौँ, हजुरहरू यताबाट गएर अलिकति गएर खुद्रुको झरेर घरतिर लाग्दा हुन्छ।
हुन्छ।
हामीलाई कसै कहाँ आएर चाहिँ गोरु हा हा गर्नु छैन, लाज मर्नु। असारको चाहिँ कता कता लुडो तान्नुपर्छ 15,000 रे। ट्याट।
जोत्ने मान्छे नै छैन, नजोतिकन रोपाइँ हुँदैन। हुन्छ भन्दै ल 25 दे.
ओ हेलो, ल 25 दिने भयो ल। अहिले दिनु हो, पछि दिनु हो क्या।
यसलाई अप्ठ्यारो परेको बेलामा त कहाँ साथ दिन्छ र, यसलाई पछि जाने छ, बुझिस्?
ए
ल
भैँमा राख्नु देऊ न भैँमा भैँमा हुन्छ। भोलि हजुरहरूको रोपाइँ भयो जाँदा हुन्छ।
दायाँ बायाँ भयो भने नि बाइक टु बाइक सिक्किमको सोल्टा ल्याउँछु नि फेरि।
त्यो 25,000 सबै छ नि गना है राम्रोसँग।
छ ओ केटा, अनि यो 25,000ले रोपाइँ भ्याउँछ त भने?
म 7,000 जतिमै रोपाइँ छोडिदिन्छु क्या भोलि।
अब
17-18 हजार त
होइन, 7,000ले चाहिँ कसरी पुर्याउँछस् त?
इङ्ग्लिसमा आजकल के भन्छ नि, सरप्राइज भन्छ नि। भोलि थाहा हुन्छ तिमीलाई।
राति राउँदी के फुटबल खेलेर बस्छ होला?
अब फुटबल नै राति राति खेलाएको देखाउँछ त अनि टिभीमा। के
बल्छी बाबुले फोन गरेर रहेछ।
भन त माछा गाँड।
ल बल्छी ल, डन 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 ल।
आए आए ल आए।
अलिक छेउला न।
ए पुरै छोडिदेऊ न, गोरु त कति चलाइयो चलाइयो। हेर मेरो ला।
ए बल्छी, त्यत्रो पैसा लिएर यो सबै गरा म सिद्ध्याउँछु भनेर ठेक्का लिइसकेपछि तिमीहरू दिदी भाइले मात्रै कसरी गर्छौ? बाउसे खोइ यहाँ? बाउसे नभइकन यो हिल्लिन्छ? यो नहिल्लेपछि रोपाइ हुन्छ? जोतेर मात्रै हुन्छ?
हामीले जसरी पनि रोपाइँ गरे भएन।
आम्बो 25,000मा जम्मा 3 चिज लिएर आएको छ क्या।
हाम्रो आँखा फुट्या छ, हामीले पनि देखेको छ के को को चाहिन्छ, के के चाहिन्छ भनेर। दुईजनाले हुन्छ?
यसो गरौँ, हजुरहरूले चाहिँ हामीलाई विश्वास गर्नु भएन। ल हजुरहरूले नै जोतिस म लागेँ, धेरै बोल्नु भयो है।
कहाँ त्यसो भनेर हुन्छ के?
तेरिका मैले नदेखेको कुरो गरेर पो त हो गर्न काम चाहिँ।
हामीले तपाईँहरू जस्तो बोलीको अपक्का मान्छे हो, हामी परिपक्व मान्छे हो, हामीले बोली सक्यो।
लु हेरौँ न त, हेरौँ ल ल हेरौँ न त।
हाम्रो भाइलाई त धेरै न्यु खोज्नु हुँदैन है, यसलाई त रिस उठ्यो भने बटारेर हिँडिदिन्छ एक बारको जुनीमा।
अनि
कसरी गर्नुहुन्छ रोपाइ हलिनी नभएपछि?
कुरा गर्नुहुन्छ है हो रे। ल छोडो है, गोरुले फेरि भुँडीसुँडी फुटाइदेला। हेर यो यस खेल
त्यो रुढी फाल न, रुढी फाल, गाह्रो हुन्छ नि।
हेर मेलो लाग्यो मेलो लाग्यो। त्यो छ नि होइन,
काम गरेको नि।
हेर लो हेर, हेर यसलाई त मोला छोडिदिएको त हेर्न। लो हेर, तिमी जाऊ, त्यो चारवटा तिमी त्यो चारवटा
ल ल कहाँ गएको यो दिदी चाहिँ? जम्मा दुईजना थियो, त्यही पनि दिदी हिँड्यो।
फेरि पनि यो चिम्पाङ्जीले डुबायो।
त्यही त मलाई पनि त्यस्तै लागिरहेछ। पहिल्यै पैसा नदिनु पर्ने रहेछ, न रोपार छ न बाउसे छ। बाउसे र रोपार बिना त कसरी रोपाइ हुन्छ होला?
जम्मा 3टा गोरु उशुद्ध गर।
नि रे, पैसै पहिला दिनु हुँदैन त, गल्ती गऱ्यौँ नि। ल के हो यो? फुत्त गएको थियो, फुत्त आएको छ, लाठा लिएर आएको छ चारवटा।
ओ भेना
अनि के गर्छन् यो दिदी भाइले? किन गाड्या त्यो पोल?
भेना यता पनि
ओइ के गरेको थियो?
हिल्याउनु लाग्यो, हिल्याउनु।
कुन तरिकाको हिलाइ हो के
गजब छ, गजब छ।
हिल्याउने के गर्ने रोपाइँ गर्ने हाम्रो जिम्मा है, हजुरहरू बोल्न मिल्दैन।
संसारलाई जोड्दैछ वर्क, संसारलाई जोड्दैछ वर्क।
के हो यिनीहरू त बल बोकेर आउँदैछ नि त फेरि।
यो हो हाम्रो गाउँको हिलेका, यो हो हाम्रो हिलेका, यो हो हाम्रो हिलेका, यो हो हाम्रो हिलेका।
अनि किप्पर चाहिँ खोइ त?
किपर त अघि नै ऊ दुईतिर गोल पोस्टमा राखिदिइसके।
यो हो हाम्रो हिलेका, यो हो हाम्रो हिलेका।
हिल ल्याउने मान्छे ल्याउला भनेको फुटबल खेल्ने मान्छे लिएर आएको छ।
भेना
के हो यिनीहरूको दिमाग ठिक छ कि छैन कि, मैले त केही बुझिनँ त।
अब के हुनु नि, अब दुइटै टोलीले लुगा लगाएर आफ्नो टिम कसरी चिन्दी त? संसारभरि वर्ल्ड कप चलिरहेछ, फुटबलको नियम थाहा छैन क्या तपाईँलाई?
यो हो हाम्रो गाउँको हिलेका, यो हो हाम्रो हिलेका, यो हो हाम्रो हिलेका, यो हो हाम्रो हिलेका। संसारलाई जोड्दैछ वर्क, संसारलाई जोड्दैछ वर्क। यो हो हाम्रो गाउँको हिलेका, यो हो हाम्रो हिलेका, यो हो हाम्रो हिलेका, यो हो हाम्रो हिलेका।
नाङ्गे टिमको एक गोल भइसकेको छ। अब हामी फेरि सुरु गर्दैछौँ।
संसारलाई जोड्दैछ वर्क, संसारलाई जोड्दैछ
भेना कन्फर्म हुनुहोस् के, यिनीहरूले रोपाइँ चाहिँ गर्छ।
यो हो हाम्रो गाउँको हिलेका, यो हो हाम्रो हिलेका, यो हो हाम्रो हिलेका, यो हो हाम्रो हिलेका।
ल्याङ्ग्रे ठुल्बा थ्रो। आजको यस हिलेको प्रतियोगितामा नाङ्गे टिमले 2 गोलले अग्रता लिई।
ल भेना, मलाई त विश्वासै नलाग्दिरहेको क्या। यो गरो पनि पुरै चिल्ल्या छ, त्यो पनि चिल्ल्या छ, सबै तयार भएछ त हौ।
होइन, आइडिया चाहिँ लगाएछ है केटाले। रोपाइँमा बल्छी त देखिन्न त।
त्यही त, कता चाहिँ चल्दैछ हौ?
रोपाइ पनि सकियो लगभग लगभग ठ्याक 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 ठ्याक। अब यत्रो चाहिँ नि डक्कै लिएर ठ्याक्कै हानिदिएपछि हिसाब त गर्नु पर्यो नि होइन? गोरुको 2000, खाजा पनि खुवाउनु परेन भनेपछि 2000 23,000 कल्टीमा।
तँलाई फटा।
के गर्नु, हामीले पनि आफन्त भए फ्रीमै गर्नुहुन्थ्यो, आफन्त नभएर व्यावसायिक हिसाबबाट हेर्दा यस्तै हुन्छ।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
marketed by Media Sense.